आजको यो मेरो भिडियोले नेपाली राजनीतिका सबै दल र नेताहरूको असली चेहरा नाङ्गो पार्नेछ, जुन एकदमै डिप गहिरो छ र हरेक नेपालीको मन तताउनेछ, यसले रगत उमाल्नेछ यसले। र यो शब्दहरू, हरेक शब्दहरूले हरेक नेपालीहरूको रगत तताउन सामर्थ्य राख्छ। देश बेचेर नेताहरू राजा भए, देश बेचेर नेताहरू राजा भए, अब जनताको विद्रोह आउँछ। सुन सबै नेपालीहरू सुन, देश टुक्रिएको छैन, देश टुक्रिएको छैन, तर टुक्रा टुक्रा पारिएको छ नेताहरूको लोभले। सुन सबै नेपाली जनताहरू, देश टुक्रिएको छैन तर टुक्रा टुक्रा पारिएको छ नेताहरूको लोभले। यहाँ सङ्घीयता छैन, यहाँ माफियाहरूको मेला छ। यहाँ सङ्घीयता छैन, नेपाली माफियाहरूको मेला छ। संविधान छ तर न्याय छैन, संविधान छ तर न्याय छैन, संसद छ तर सत्य छैन, संविधान छ तर न्याय छैन, संसद छ तर सत्य छैन। हिजो राजा गयो भनेर खुसी भयौँ, हिजो राजा गयो भनेर खुसी भयौँ, आज नेताहरू राजाभन्दा भीषण भोटे राजा बने। हिजो राजा गयो भनेर खुसी भयौँ, आज नेताहरू राजाभन्दा भीषण भोटे राजा बने। जनयुद्धका नाममा हजारौँको बलिदान लिइयो, जनयुद्धको नाममा हजारौँको बलिदान लिइयो र आज उनीहरूकै छोराछोरी विदेशमा रमाइरहेका छन् र हाम्रा छोराछोरी साउदीको राँगालाई लगेट्दैछन्। हिजो जनयुद्धका नाममा हजारौँको बलिदान लिइयो, आज उनीहरूकै छोराछोरी विदेशमा रमाइरहेका छन् र हाम्रा छोराछोरीहरू साउदीको राँगालाई लखेट्दैछन्। हिजो भूपू राजा सधैँ चर्चामा थिए, हिजो भूपू राजा सधैँ चर्चामा थिए, आजका भूपू मन्त्रीहरूले करोडौँ चुस्दैछन्। हिजो भूपू राजा सधैँ चर्चामा थिए, आज भूपू मन्त्रीहरूले करोडौँ चुस्दैछन्। हिजो सिंहदरबार प्रतीक थियो लोकतन्त्रको, हिजो सिंहदरबार प्रतीक थियो लोकतन्त्रको, आज त्यो भ्रष्टाचारको सिंहासन बनेको छ। हिजो सिंहदरबार प्रतीक थियो लोकतन्त्रको, आज त्यो भ्रष्टाचारको सिंहासन बनेको छ। राष्ट्रघातको पर्दाफास, कल फर ट्रुथ, राष्ट्रघातको पर्दाफास। कसैले भन्दैन, कसैले भन्दैन, तर देशको भूगोलभन्दा खतरनाक छ देशको आत्मा हराउँदै जानु। कसैले भन्दैन, तर देशको भूगोलभन्दा खतरनाक छ देशको आत्मा हराउँदै जानु। नेताहरूले देश बेच्दा आवाज उठाउनेहरूलाई देशद्रोही भनियो, नेताहरूले देश बेच्दा आवाज उठाउनेहरूलाई देशद्रोही भनियो, तर इतिहासले देखाउनेछ, तर इतिहासले देखाउनेछ देश बेच्नेहरू नै असली गद्दार हुन्। नेताहरूले देश बेच्दा आवाज उठाउनेहरूलाई देशद्रोही भनियो, तर इतिहासले देखाउनेछ देश बेच्नेहरू नै असली गद्दार हुन्। भारतसँग सम्झौता गर्ने, चीनसँग शरण माग्ने, भारतसँग सम्झौता गर्ने, चीनसँग शरण माग्ने, अमेरिका युरोपको गुलामी गर्ने अनि आफूलाई राष्ट्रवादी भन्न लाज लाग्दैन? नेता हुन् कि दलाल हुन्? नेता हुन् कि दलाल हुन्? दलाल हुन् जसको घर काठमाडौँ, बङ्गला अमेरिका, छोराछोरी लन्डन र अस्ट्रेलियामा, अनि भोट माग्न आउँछ झापा, रोल्पा, अछाम। नेता हुन् कि दलाल हुन्? जसको घर काठमाडौँ, बङ्गला अमेरिका, छोराछोरी लन्डन र अस्ट्रेलियामा, अनि भोट माग्न आउँछ झापा, रोल्पा, अछाममा। अब इनफ is enough. हामीलाई न झुटको घोषणापत्र चाहिन्छ न झुटको सपना।
अब इनफ is enough. हामीलाई न झुटको घोषणापत्र चाहिन्छ न झुटा सपना। हामीलाई चाहिन्छ कागजको होइन हिम्मतको विकास। हामीलाई चाहिन्छ कागजको होइन हिम्मतको विकास। नेपालका नेताहरू सुतेका छैनन्, उनीहरू जागेरै लुटिरहेका छन्। नेपालका नेताहरू सुतेका छैनन्, उनीहरू जागेरै लुटिरहेका छन्। अब हामीले सडकमा ब्यानर होइन सत्यको झन्डा फरफराउनुपर्छ। अब हामीले सडकमा ब्यानर होइन सत्यको झन्डा फहराउनुपर्छ। अब हामी टोल टोलमा नीति पढ्नेछौँ र भोट माग्न आउनेलाई प्रश्न गर्नेछौँ। अब हामी नीति पढ्नेछौँ र टोल टोलमा भोट माग्न आउनेलाई प्रश्न सोध्नेछौँ। अब फेसबुकमा मिठा मिठा शब्दहरू राखेर होइन, सडकमा सामना गरेर परिवर्तन ल्याउनुपर्छ। अब हामी फेसबुकमा मिठा मिठा सपनाहरू राखेर होइन, सडकमा सामना गरेर परिवर्तन ल्याउनु पर्दछ। हामी निर्धा हौँ, मूर्ख होइनौँ। हामी निर्धा हौँ, हामी जनता निर्धा हौँ, मूर्ख होइनौँ। हामी गरिब हौँ, बिकाउ होइनौँ। हामी निर्धा हौँ, मूर्ख होइनौँ। हामी गरिब हौँ, बिकाउ होइनौँ। अब यो देश नेताहरूको जागिरको कार्यालय होइन। अब यो देश नेताहरूको जागिरको कार्यालय होइन, हाम्रो सन्तानको भविष्य हो। अब यो देश नेताहरूको जागिरको कार्यालय होइन, हाम्रो सन्तानको भविष्य हो। मेरो आवाज मेरो आवाज होइन, जनताको मनमा उठ्ने आगो र सत्य हो। अब एक्लो बाटोबाट आवाज आउँछ, त्यो आवाज हो जनताको र नयाँ क्रान्तिको। अब एक्लो एक्लो कोठाबाट आवाज आउँछ, त्यो आवाज हो जनताको र क्रान्तिको। Thank you.